यदि तपाईहरुसँग पैसा छ, लगानी गर्ने ठाउँ पाउनु भएको छैन, अहिले जग्गा किनेर राखौँ भने मन्दी छ भनेर विचार गरिरहनु भएको छ भने तपाईहरुका लागि यो एकदमै पर्फेक्ट अपर्च्युनिटी रहेको छ हैन। यो प्रोजेक्ट रहेको छ, यो प्रोजेक्टमा लगानी गर्नुभयो भने निकै फाइदा लिन सक्नुहुनेछ। यो कस्तो खाले प्रोजेक्ट भन्दाखेरि एडभेन्चर सहितको रिसोर्ट रहेको छ। यसमा बन्जी जम्पदेखि ल्याएर साइक्लिङदेखि ल्याएर हैन एकदमै राम्रो जिप लाइन सबै हुनेछ र यसमा आफ्नै फार्म हुनेछ भने रिसोर्ट भइहाल्यो हैन, सम्पूर्ण सुविधा हुनेछ। यो प्रोजेक्टको लागि यो अहिले गरिरहनु भएको छ। विगत एक वर्षदेखि यो जग्गा किनेर आफै यो प्लानिङ गरेर बनाउँदै हुनुहुन्छ। यो गर्दा गर्दै कोभिडको कारणले अलिकति पैसा नपुगेको हुँदा लगानी गर्ने इन्भेस्टर खोजिरहनु भएको छ। त्यो भएर यदि तपाईहरु यस्तोमा पार्टनरसिपमा इन्भेस्ट गरेर गर्न चाहनुहुन्छ, पछि निकै फाइदा लिन चाहनुहुन्छ भने तपाईहरुको लागि एकदमै राम्रो अपर्च्युनिटी रहेको छ। अब तपाईहरुलाई यो कस्तो बिजनेस छ भनेर सर एकचोटि म देखाइदिन्छु, त्यसपछि म यो प्रोजेक्टको दृश्य देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। यदि मन पर्यो भने सिधै मैले माथि सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझ्न सक्नुहुन्छ र इन्भेस्ट गर्न सक्नुहुन्छ।
यो तपाईले हेर्न सक्नुहुन्छ यो बन्जी जम्पको लागि डिपिआर भइसकेको छ। पारिपट्टि अर्को पोइन्ट रहेको छ भने यहाँनिर एउटा रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ हैन। माथि रुखमा कटेज बन्छ है त, कटेज बनाउँदा हैन एकदमै भ्यू पोइन्ट राम्रो देखिन्छ। तपाईले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ, अगाडिसम्म रहेको छ हैन। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ राम्रो झरना रहेको छ, यो नेचुरल झरना रहेको छ है। अझै यसलाई अलिकति बनाउन बाँकी रहेको छ हैन। अलि यता ल्याएर ठुलो लामो टक्क खसालिदिँदा एकदमै राम्रो झ्वाइँ झ्वाइँ राम्रो देखिन्छ। यहाँनिर यो ठुला ठुला रुख रहेको छ, रुखमाथि कटेज बन्छ हैन, त्यहाँ बसेर खाँदा अर्कै आनन्द मिल्छ। कृषि फार्म सहितको रिसोर्ट रहेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ ट्राउट माछाको लागि एकैचोटिमा 1000 केजीसम्म उत्पादन गर्न सकियो ट्राउट माछा रहेको छ हैन। यस्तै लगभग चारवटा स्टेप रहेको छ, चारवटामा 1000 केजी एकैचोटि उत्पादन गर्न सकिन्छ। यो कालिजको लागि रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ हैन। यो बाटो 20 फुटे बाटो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ हैन। यहाँनिर आउनको लागि साखु फेदीदेखि सिधा यो माथि चौकी भन्ज्याङ मेलम्ची जाने शाखा बाटोमा रहेको यो चिटिक्कको रिसोर्ट रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर बोर्ड पनि रहेको छ यस्तो खाले। यो मेन ठुलो बाटो रहेको छ, पछिको लागि 11 मिटरको बाटो हुन्छ यो भने अहिलेलाई 20 फुटे मात्रै रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब छिट्टै पिच हुन्छ, यहाँनिर ढलान पनि भइसकेको छ। ठ्याक्कै यहाँदेखि माथिपट्टि हाइटमा रहेको यो आजको जग्गा हो, तपाईँले हेर्न सक्नुहुन्छ हैन। जग्गामा राम्रो प्रोजेक्ट रहेको छ, लगभग यहाँनिर 20 रोपनी चान्चुन जग्गा रहेको छ हैन। यहाँनिर रिसोर्ट रहेको छ भने एडभेन्चर सहितको रिसोर्ट रहेको छ।
यहाँनिर फर्म पनि रहेको छ होइन, आफ्नै रिसोर्टमा फर्महरू रहेको छ। यसमा दुई दुईवटा झरना पनि रहेको छ है, यता पनि झरना रहेको छ र उताको साइडमा पनि झरना अनि मन्दिर रहेको छ होइन। यो हाइटमा रहेको छ, यहाँदेखि वरिपरिको सुन्दर भ्यू पनि मजाले हेर्न सकिन्छ होइन। बेलुका अस्ताउँदासम्म घाम लाग्छ, बिहान झुल्किँदा बित्तिकैदेखि हाइटमा रहेको सरल र फ्रेस हावा, वरिपरि हरियाली रहेको छ। यो सरकारी वन भएको हुँदा होइन एकदमै पर्मानेन्ट हरियाली रहन्छ, त्यो भएर यहाँनिर रिसोर्टको लागि एकदमै पर्फेक्ट जग्गा रहेको छ। अहिले सुरु गरिसक्नु भएको छ यो प्रोजेक्ट, लगभग एक वर्ष जति भयो यो सुरु गर्नुभएको, लगभग आधा जति त फिनिसिङ भइसकेको छ, अझै पुरा फिनिसिङ गर्न बाँकी छ, अझै एक वर्ष जति लाग्छ होइन, अझै यहाँनिर कामहरू बाँकी रहेको छ। यो जग्गा निजी बनाएर किनेर रिसोर्ट सुरु गर्नुभएको हो होइन। तपाईँहरूले यसमा लगानी गर्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने एकदमै राम्रो अपर्च्युनिटी रहेको छ होइन। यो नेपालको पहिलो नम्बरको कन्सेप्टमा बनाउँदै हुनुहुन्छ, त्यो भएर अहिले तपाईँहरूले लगभग एक वर्ष जति लगानी लगाएर दुःख गर्नुभयो भने एक दुई वर्षपछि निकै आम्दानी लिन सक्नुहुन्छ होइन। नेपालमै नभएको कन्सेप्ट अनुसारको बनाउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो रिसोर्टको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहेँ। सबैभन्दा पहिला यसको लोकेसन भनिदिन चाहेँ तपाईँहरूलाई। काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 4 लप्सीफेदीमा रहेको यो रिसोर्ट हो। यो 20 रोपनी चान्चुन क्षेत्रफलमा बनेको हो र यसमा बाटो अहिले 20 फुटे बाटो रहेको छ भने पछि 11 मिटरको बाटो हुन्छ। बाटो पिच नै ढलानै हुँदैछ, कोही कोही ठाउँमा भइ पनि सकेको छ होइन। यो हाइटमा रहेको छ, दक्षिण मोडाको रहेको छ, यो दक्षिण मोडाको रहेको छ र यसमा आधा संरचनाहरू आधा कामहरू गरिसक्नु भएको छ र अझै आधा फिनिसिङ गर्न बाँकी रहेको छ। यो एक वर्षदेखि कन्टिन्यू लागिरहनु भएको छ। त्यही कोभिड आयो, कोरोना आयो, कोरोनामा काम ठप्प भयो, ब्याङ्कको ब्याजदर पनि बढेर गयो, त्यो भएर पैसा पनि यो गर्दा गर्दै सिद्धिसक्यो होइन। त्यो भएर यो साउजीलाई अलिकति पैसाको खाँचो भएर, पैसा कमी भएर यो लगानी गर्ने, इन्भेस्ट गर्ने मान्छे खोज्दै हुनुहुन्छ। यदि तपाईँहरू इन्भेस्ट गर्नलाई इच्छुक हुनुहुन्छ भने यो राम्रो प्रोजेक्टमा आजै सम्पर्क गर्नु। सिधै मैले माथि यो जग्गा धनी, यो रिसोर्ट धनी, यो लगानी धनीको मैले नम्बर राखेको छु होइन। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला। यहाँनिर यस्तो 5वटा संरचनाहरू रहेको छ, तीमध्ये एउटामा दुईवटा रुम रहेको छ। यस्तो खाले तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। टोटल 10वटा रुम रहेको छ भने उतापट्टि ठुलो संरचना हल नै रहेको छ एउटा। र यस्तो खाले राम्रो चिटिक्कको राम्रो डेकोरेसन गरेर रुमहरू पनि बनाउनु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। साइडमा पनि राम्रो कलरहरू गर्नुभएको छ भने माथिपट्टि पनि हेर्न सक्नुहुन्छ, एकदमै फल सिलिङ राम्रो डिजाइन गर्नुभएको छ। यहाँदेखि यो सिसाको झ्याल रहेको हुँदा वरिपरिको सुन्दर मनोहर दृश्य हेर्न सक्नुहुन्छ होइन। भित्रै घाम आएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै उज्यालो रुम रहेको छ, न्यानो तातो रुम रहेको छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ टोयलेट बाथरुम रहेको छ, यस्तो खाले रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। एकदमै राम्रो रहेको छ। डेकोरेसनमा केही कम्प्रोमाइज नगरिकन राम्रो तरिकाले बनाउनु भएको छ होइन, राम्रो चलाउने हिसाबले गर्नुभएको छ। यस्तो खाले सबै रुमहरू यस्तै रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। मैले एउटा मात्रै रुम देखाएँ अलि हतार भएको हुँदा होइन। सेम सबै 10वटा रुम यस्तै रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अगाडि बन्जी जम्प बस्छ होइन, यहाँदेखि टक्क पारामा तपाईँहरू यहाँ आएर मजाले बस्ने होइन। लगभग यो 5वटा संरचना रहेको छ, यसमा 10वटा रुम रहेको छ, एउटा संरचनामा दुईवटा रहेको छ, अगाडिसम्म रहेको छ। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। डेकोरेसन गर्दै हुनुहुन्छ, अझै फिनिसिङ गर्न बाँकी नै रहेको छ। यहाँनिर मिलाउन अलिअलि गरि पनि सक्नुभएको छ, अझै गर्दै पनि हुनुहुन्छ होइन। टक्क पारामा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले कृषि फर्म सहितको मैले भनिसकेको छु तपाईँहरूलाई, यहाँनिर हेर्न सक्नुहुन्छ सबै रहेको छ। हाँस, कालिज, माछा, बाख्रा, गाई होइन, प्योर दुध पनि सबै रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर यो अर्को ठुलो संरचना रहेको छ, यसमा यो ठुलो हल रहेको छ एउटै, तपाईँहरूले हेर्न सक्नुहुन्छ। वरिपरि यो सिसै सिसा रहेको हुँदा यहाँदेखि सुन्दर भ्यू हेर्न सक्नुहुन्छ होइन। यस्तो खाले यो ठुलो हल रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। घामभित्रै आएको छ, एकदमै उज्यालो, यो एकदमै ठुलो साइजको हल रहेको छ, यस्तो खाले तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँदेखि परसम्म होइन। यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो खाले पेन्टिङहरू, कलरहरू गरिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ बस्दा एकदमै आनन्द आउँछ। यो साइडमा हेर्दा वालमा राम्रो खाले पेन्टिङ गरिएको छ भने यो साइडमा यो नेचुरल हरियाली हेर्न पाउनुहुन्छ।
जग्गा धनी रिसोर्ट धनीले बताएअनुसार तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु। के कस्तो लाग्यो सिधै मैले माथि जग्गा धनी रिसोर्ट धनीकै नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर इन्भेस्ट गर्नुहोला, मजाले फाइदा लिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्।
तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।